हो आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन।
जसले मेरो खुट्टा तान्नुभयो त्यतिखेर चाहिँ मलाई फिल भयो ममा चाहिँ केही रहेछ, जसले तान्यो अब दुई पाइला अझै अगाडि हिँड्नुपर्छ भन्ने।
तिम्रै यादले हरेक पल रुन्छ मुटु।
उहाँको झन् रियल लाइफसँग जोडिएको छ भन्दाखेरि त झनै
आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ
ओए
ओए
प्रिय तिम्रो पत्थरकै
पत्थरको मुटु रहेछ तेरो
पत्थरको मुटु रहेछ तेरो।
मुटु,
प्रताप, ओए
पत्थरकै मुटु,
पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको।
मुटु।
असफल प्रेमले कसैलाई कवि बनाएछ, कसैलाई गजलकार बनायो, कसैलाई गायक बनायो।
आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु।
भर्खरै मात्र बजारमा आएको गीत हो पत्थरको मुटु। I think कतिजनाले हेर्नुभयो होला र कतिजनाले हेर्नुभएको छैन होला। हेर्नुभएको छैन भने चाहिँ युट्युबमा फटाफट सर्च गरेर हेर्नु होला भन्दै आज मसँग यसै गीतको गायक हुनुहुन्छ प्रताप दासजी हुनुहुन्छ, त्यस्तै गरेर यसै गीतको मोडल गीता ढुङ्गानाजी हुनुहुन्छ र तपाईँहरूले एकदमै मन पराइदिनु भएको पत्थरको मुटु टाइटलबाट विजय पुन्जी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू तिनैजनालाई सिनेपार्टी टिममा स्वागत गरिहालौँ। तपाईँहरू तिनैजनालाई स्वागत छ सिनेपार्टी टिममा।
धन्यवाद।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ दाइ?
एकदम सन्चै छु बहिनी।
ओके, विजयजीको फेसमा फाइनली स्माइल आयो। अघि यो प्रोग्राम हुने बेला उहाँ अलिकति स्याड हुनुहुन्थ्यो, रुनु पनि भएको थियो।
नै के यस्तो हो क्या, यति राम्रो केटीलाई, यति राम्रो केटालाई दाई भन्नु नहुने अनि यति राम्रो केटीलाई बहिनी भन्नु चाहिँ नहुने क्या। त्यही भएर
रिलेसन पहिले बिगारिदिइसक्नु भयो दाइले।
दाई भनेपछि बिग्रिँदैन त नि।
होइन, मैले नै पहिला बहिनी भने उसलाई।
सो पत्थरको मुटु फाइनली यो गीत आयो। कतिजना दर्शकले अहिले हेर्दै हुनुहुन्छ होला, कतिजनाले हेर्नु भ्याउनु भएको छैन भने हेरिदिनु होला। र के भन्न चाहनुहुन्छ विजयजी, फाइनली तपाईँको इच्छा पुरा भएको छ?
यो एक मतलब यसमा मेहनत धेरै छ होइन, दुःख पनि धेरैको छ होइन। अब बिचमा कहिले अगाडि नै रिलिज हुने भन्ने गीत अब त्यस्तै कुराहरू त्यस्तै प्रब्लमले गर्दाखेरि अब फाइनली आज रिलिज गर्नु पुगेको छ। अनि त्यसैले यो दुःख यो मेहनत नमारिदिनु होला है, यो सिर्जनालाई नमारिदिनु होला, सबैजनाले माया गरिदिनु होला है, त्यति मात्रै भन्न चाहन्छु। अब भिडियो तपाईँले हेरिसक्नु भयो होला होइन, मेकिङ वाइज एकदमै हामीले मिहिनेत धेरै गरेका छौँ। अब सिङ्गिङ वाइजको कुरै नगरौँ, अब प्रताप दास भइसकेपछि नराम्रो हुने त मलाई जहाँसम्म लाग्छ त्यो कुरै आउँदैन है।
Thank you sir.
मलाई त्यतिसम्म ढुक्क हुन्छु कि कसले गाउने भने प्रताप दासले भनेपछि, र म धेरैको मुखबाट सुनेको छु ए प्रताप दासले गाउने भयो त ल यो भयो सक्यो यो गीत त अब
सक्यो, सिद्धियो, फिनिस।
नै सिद्धियो, यो गीत सिद्धियो, हिट भयो, त्यस्तो त्यतिसम्म प्रतिक्रिया पाएको छु।
फिनिस सक्यो होला।
अनि एकदमै पोजिटिभ प्रतिक्रिया पाउँछु। अनि पछि आर्टिस्टको त फिमेल आर्टिस्ट कसलाई राख्ने को हुन्छ त पत्थरको मुटु भनेपछि अब मतलब त्यहाँ रिसर्च गर्नु पऱ्यो नि त होइन, कसलाई ल्याउँदा सुटेबल हुन्छ। गऱ्यो रिसर्च पनि धेरै गऱ्यो, हेऱ्यो भिडियोहरू अरू हेऱ्यो, अनि त्यहाँ फाइनल्ली अब ठ्याक्कै गीता र एउटा कुरा गीता चाहिँ हुनुको नै धेरै मैले दुई तिन त्यो नै के, अनि मैले के गेस गरेँ भने अब अरू अलि अरू मोडलहरू ल्याउने पनि त अरू हाइटी हाइटी छ नि मभन्दा पनि, अलि हाइट पनि मिल्दैन भोलि होइन ओए पत्थरको मुटु रहेछ भने यस्तो हेर्नु पऱ्यो नि, के गर्ने मैले
गीता चाहिँ किन धेरै हेर्नुभयो भन्नुभयो, गीता चाहिँ किन?
त्यो पनि भन्नु न, त्यो हाम्रो हिजोको वाला पनि भन्नु न, ढुङ्गावाला।
कुन वाला सर? ए अँ ए त्यो लिनुको गीता लिनुको रिजन फेरि गीताले मेन गीता ढुङ्गाना आउनुको कारण चाहिँ यो पत्थर र गीता ढुङ्गा ना यो उसले
यो मैले भनेको थिएँ, यो मैले भनेको थिएँ, यो मैले भनेको थिएँ। मेरो त मुटुमा नि पत्थर रहेछ, ठरमा नि पत्थर छ भनेको थिएँ।
पत्थर
अनि यो मैले फेरि उहाँलाई
टची लागेको थियो हिजो जस
यो कुरा चाहिँ टची रहेछ।
त्यही भएर ढुङ्गा उसको कास्टमा अलिकति जोडिएको भएको कारणले गर्दा हामीले पत्थर र ढुङ्गा म्याच पक्कै पनि गीतालाई खेलाउनु पर्छ।
पत्थरमा म्याच भयो।
गीताको मन के पत्थरै हो त? के छ, कमलो छ कि के छ?
भिडियोमा चाहिँ पत्थरै छ, आफूलाई नि हेर्दा हुन्छ नि सिरिङ्ग भयो, तर रियलमा छैन होला।
कमलै छ।
होला।
सो प्रतापजीलाई पनि सोध्नु पऱ्यो, एकदमै स्वरको धनी हाम्रो प्रतापजी जहिले पनि आउनुहुन्छ, राम्रो राम्रो गीत लिएर आउनुहुन्छ होइन। सो यो गीत चाहिँ कस्तो लाग्यो जब अब गाउनुभयो, आज अब रिलिज पनि भयो, यति धेरै अडियन्स सामु बसेर हेर्नु पनि भयो, कस्तो लाग्यो?
मलाई त अब एकदमै राम्रो लाग्यो भनौँ होइन।
अब विशेष यसमा मेन भूमिका हाम्रो विजय सरको छ। उहाँ यही गीतको लागि भनेर उहाँले चाहिँ महिनौ दिन यसमा खर्च गरिसक्नु भएको छ होला। पत्थरको मुटु चाहिँ एउटा भावनाले फुरेको उहाँको जुन एउटा समस्या छ भनौँ, एउटा समस्या नै हो, हामी सबैले भोग्ने समस्या हो। र त्यो सबै समस्याहरूमध्ये विजय सरको चाहिँ आफ्नो समस्याबाट उत्पन्न भएर त्यसलाई चाहिँ एउटा भावनामा उहाँले एउटा जीवन्त रूपमा चाहिँ गीतमा प्रस्तुत गर्नको लागि उहाँ त्यति टाढादेखि यहाँसम्म आएर महिनौ दिन यहाँ बसेर यहाँ खर्च गरेर सबै टेक्निकल चिजहरूमा सबै खर्च गरेर बस्नु भनेको त्यो सजिलो कुरा होइन। र त्यो चिजलाई अब विजय सरलाई हाम्रो नवीन दाईले साथ दिनुभएको छ भन्ने कुरा हामीले थाहा पाइरहेको छौँ। र विजय सरको यो भावनालाई यसरी यत्रो ठुलो प्रोजेक्टमा चाहिँ आफू मिसिन पाउँदा र आफ्नो भोकललाई त्यो लायक सम्झेर उहाँहरूले त्यो कल गरिदिँदा चाहिँ आफू चाहिँ एकदमै खुसी छु, हर्षित छु भनौँ। अनि प्रोजेक्टलाई लिएर एकदमै आशावादी पनि छु कि यो प्रोजेक्टले चाहिँ मलाई अब अघिल्ला गीतहरूभन्दा यो गीतले अझै पुस गर्छ भन्ने एउटा भित्रबाट आशा पनि जागेको छ।
जब भिडियो हेरुन्जेलसम्म धेरैजना रुनु पनि भएको थियो, हाम्रो विजयजी पनि रुनुभयो, तपाईँ पनि मन मन त रुनु भएको थियो तर नदेखाउनु भएको होला नि क्यामेराको अगाडि चाहिँ।
मन रोएको त कसरी देखिन्छ त?
त्यो त मन रोएको थियो होला तर हामीलाई चाहिँ देखाउनु भएन नि त तपाईँको आँखा।
होइन, त्योभन्दा पनि होइन, म अब एज अ मैले त एउटा काम गरेको छु, एउटा गीत गाउँदाखेरि पनि हामीलाई त्यो मोमेन्टहरू थाहा छ, यसमा कस्तो कस्तो आउँछ भनेर एउटा चाहिँ क्लियरिफाई भइसकेको थियो पहिल्यै, कस्तो कस्तो मोमेन्टहरू आउँछ, गीतका शब्दहरूले के के भन्न खोजेका छन् त्यो त पहिल्यै एउटा स्टुडियोभित्र क्याप्चर भइ नै सकेको थियो। तर पनि त्यो थाहा हुँदा हुँदै पनि एउटा भिडियो हेर्दा चाहिँ एउटा नौलो मान्छेले एज अ अडियन्सले हेरिरहेको छु, म यो काम गरेकै होइन, आफूले गरेकै होइन, यो चिज चाहिँ सबै आफ्नो लागि एकदमै युनिक छ, एकदमै नौलो छ। अनि एज अ अडियन्स हेर्दा पनि एकदमै टची लाग्यो। अब एउटा मैले अघि पनि भनेको थिएँ, एकदमै ज्वालामुखी फुट्ला जस्तो भएको थियो अघि, अहिले अब हल्का यो फ्रेस भएर मात्रै हो, नत्र एकदमै गाह्रो भइरहेको थियो। र हुन्छ नि यो भिडियो चाहिँ मैले हिजो पनि हेरेँ, अस्ति हामीले वान लाइन हेर्दाखेरि पनि मलाई त्यस्तै गाह्रो भएको थियो क्या, गएर घरमा पनि यही रिकल भइरहने हुन्छ नि, एकदमै गाह्रो भएको जस्तो हुन्छ नि, अनि हेर्न नसके जस्तो त्यो फिल भइरहेको थियो क्या। अनि यहाँ पनि सेम त्यही नै भयो, मलाई एकदमै राम्रो लाग्यो र सँगसँगै आफ्नै जीवनमा घटे जस्तो त्यो रिकलहरू पनि भयो।
घटेको छ कि छैन तपाईँको जीवनमा चाहिँ? अघि भन्नु समस्या भनेर तपाईँले वर्ड दिनुभएको थियो यो कुरालाई,
होइन, यो त हरेकलाई घट्छ, तर यति साह्रो चाहिँ कसैलाई पनि नघटोस्।
त्यो घटेको छ।
घटेको चाहिँ छ।
मैले अघि भने विजयजी हजुर अघि भिडियो हेरुन्जेलसम्म आफू पनि स्वयं रुनुभयो, फेरि पनि के कुराले चाहिँ टच गरेर के कुरा चाहिँ याद आयो?
अहिले त्यस्तो मतलब रुनुको रिजन एउटै छ कि होइन, म जुन प्रब्लमबाट गुज्रेर यहाँसम्म आएँ होइन, त्यसलाई यहाँ आएर मेरो लाइक मजाक टाइपको बनाइदियो कि यहाँ आएर। मलाई त्यो कुरामा चाहिँ दुःख लागेको हो। मलाई यो होइन कि म रोएँ उ गरेँ, मनमा पिर, लाइक म कसैसँग लड्न भिड्न चाहन्न कि मलाई कसैसँग गर्नु। मेरो गीतको रिलिज हुने दिनमा अरू कुन गीत रिलिज हुन्छ it doesn't matter कि मलाई केही मतलब, जुनै गीत है, जुनै गीत रिलिज होस् त्योसँग केही मतलब। तर जसले त्यो काम गरिराख्नुपर्छ उहाँहरूले चाहिँ मलाई एज अ कम्पिटिटरको रूपमा लिनुहुन्छ, तर मलाई त्यसरी नलिनुहोस् भन्छु। म त के हो र, म न सिङ्गर न म केही न म आर्टिस्ट न के, एउटा टिकटक बनाउने सामान्य मान्छे हो। सामान्य टिकटक बनाउँछु, सामान्य दर्शकहरूले माया गरिदिनुहुन्छ, 10-15 हजार लाइक आउँछ धौधौका त्यही पनि होइन। अब कसैले भाइरल भन्नुहुन्छ, कसैले फेमस भन्नुहुन्छ, कसैले टिकटक स्टार, म केही पनि होइन क्या। सामान्य एउटा दाङको एउटा कुनामा पनि सामान्य मान्छे हो, र कसैसँग लड्नु भिड्नु छैन। जस्ट मेरो एउटा सपना थियो, सपना थियो, त्यही सपना पुरा गर्न आएको हो।
तपाईँको सपना पुरा गर्न चाहिँ तपाईँ आउनुभएको।
र अनि पछि त्यही सपना पुरा गर्दा गर्दा कसैले अवसरहरू दिइराख्नु भएको छ, त्यो अवसरलाई मैले आफ्नो मैले मेरो मेहनत मेरो दुःख सम्झेर मैले लिएको हो, काम गरिरहेको छु। र भोलिको दिनमा के नयाँ गर्छु कि फरक गर्छु भनेर आएको छु होइन। तर पनि आउन दुई पाइला के पाएको छैन, एक पाइलामै खुट्टा तान्न सुरु गरिहालेँ मेरो। त्यही भएर त्यही जसले तान्नु भएको छ त्यहाँप्रति पनि केही गुनासो छैन। अनि मैले त्यतिखेर प्राउड फिल गरेँ कि ममा चाहिँ केही रहेछ है, जसले मेरो खुट्टा तान्नुभयो त्यतिखेर चाहिँ मलाई फिल भयो ममा चाहिँ केही रहेछ, जसले तान्यो अब दुई पाइला अझै अगाडि हिँड्नुपर्छ भन्ने आँट र विश्वास पनि आयो। र त्यो विश्वास आँटमा साथ दिने सबैजना हुनुहुन्छ है। र एकदमै थ्याङ्क्सफुल छु म एकदमै हाम्रो प्रताप सरप्रति, गीताप्रति, विक्रम सरप्रति, ऋषि सरप्रति। अनि सायद उहाँहरू यो टिम हुन्छ नि त, कुनै एउटा मात्रै मेम्बर नभयो भने त्यो कामै हुन्छ, जस्तो तरकारीमा नुन नहाले जस्तो हुन्छ कि होइन। त्यही भएर सबैप्रति आभारी छु, सबैले साथ दिनुभएको छ। जसरी प्रमोसनमादेखि लिएर लाइक अब पोस्ट गर्नेदेखि लिएर मैले नगरे पनि हुन्छ भन्ने खालको हुन्छ नि त, मैले नहाले पनि हुन्छ, मेरो अरू प्रोजेक्ट आइरहेको छ त्यो खालको। तर त्यो कुरालाई पनि पछाडि राखेर गीता, प्रताप सर, हाम्रो विक्रम सर सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। Thank you. त्यही नै हो भन्न चाहने त।
गीतालाई सोध्न चाहेँ मैले, किनभने कतिको प्रेसर फिल भएको थियो, किनभने उहाँको जीवनमा आधारित होइन, अरू गीत म्युजिक भिडियो गर्दा यो म्युजिक भिडियोमा केही त फरक छ नि त, सो कतिको गाह्रो भइरहेको थियो गर्न चाहिँ?
एकदम यो मेरो यस्तो खालको मैले कुनै क्यारेक्टर पहिला गरेको थिइनँ है। अनि उहाँको झन् रियल लाइफसँग जोडिएको छ भन्दाखेरि त झनै आफूलाई मैले सक्छु कि सक्दिनँ झैँ भएको थियो कि अलिक गाह्रो भएको थियो।
प्रेसर फिल भएको थियो?
अँ।
प्रतापजी, गीत सुनिदिउँ न त होइन, हजुर हुनुहुन्छ।
हुन्छ, हाम्रो ऋषि दाईको कम्पोजमा, हाम्रो विजय सरकै लिरिक्समा रहेको यो गीत। कहाँबाट सुरु गर्ने?
अहिले प्रतापजीको आँखा पनि स्टिल रसाइ नै रहेको छ, विजयजीको भयो, त्यस्तै गरेर गीताको पनि हामी तिनैजनाको अलिक हुन्छ नि लाइक देखिरहेको छौँ कि आँखामा।
तिम्रो पनि देखिरह अलिअलि।
मलाई गीता, मेरो पनि भएको थियो भिडियो हेर्दाखेरि सिरियसली
ओके। आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, हो आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु। Thank you.
सुन्दा पनि कति मनमा हुन्छ टच चाहिँ हुने रहेछ। र विजयजी, जुन चाहिँ त्यो डाइलग छ नि तपाईँको, सबलाई थाहा छ, तपाईँलाई थाहा छ थाहा छैन कुन चाहिँ हिट भएको थियो भन्ने कुरा?
पत्थरको मुटु
पत्थरको मुटु।
हाम्रो गीताजीलाई याद थियो?
कसरी भन्छु रे मैले पत्थरको मुटु?
गीताजीको आँखा किन यति धेरै रसाइरहेको गीताजी?
यिनले खतरा गरी भनिदिन्छ नि पत्थरको मुटु।
के भन्ने?
ओए पत्थरको मुटु रहेछ या तेरो।
एकचोटि गीताजीकोबाट सुनौँ न।
होइन त, मेरो त स्वरै आउँदैन।
एकचोटि फिमेलको सुनाउनु।
होइन कि फिमेलको।
पत्थरको मुटु रहेछ मेरो फिमेल भर्जनमा चाहिँ
त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ अरे।
होइन, उहाँलाई नै सोध्नु, मलाई आउँदैन क्या।
तपाईँलाई सुन्न मन छ छैन गीताकोबाट चाहिँ?
एकदम सुन्न मन छ मलाई त।
यो हाम्रो रिक्वेस्ट।
दाइले भन्नु, ए गाइदियो रे भन्नु। ओए पत्थरको मुटु रहेछ तेरो।
ओए, पत्थरको मुटु रहेछ तेरो।
प्रताप,
प्रताप दास दाई, दाई
प्रताप दास भन न, प्रताप दास
प्रताप दास दाई,
पत्थरको मुटु रहेछ हजुरको।
पत्थरको मुटु रहेछ हजुरको।
Thank you बहिनी।
गीताले भन्दा त कस्तो स्विट लाग्ने कि होइन।
हो, चक्लेटको मुटु रहेछ भने जस्तो भयो क्या।
सो विजयजी, विजयजीबाटै सुनौँ न त उहाँकै आफ्नो डाइलग चाहिँ। अहिले हामीले म्युजिक भिडियोमा पनि देख्न सक्छौँ, सुन्न सक्छौँ यो भिडियोलाई।
ओए पत्थरको मुटु रहेछ यार तेरो, पत्थरको। तर त्यहाँ भिडियोमा अलिकति फिल र अलिकति लाउडली भनेको छैन, यहाँ त अब नर्मली जस्ट सुनाउनुको लागि यसरी चाहिँ भनेको छ, यो शब्द चाहिँ युज छ भनेर राखिएको छ, त्यही हो।
इन केस तपाईँको पूर्व प्रेमिका फर्किनु भयो भने एक्सेप्ट गर्नुहुन्छ?
त्यो भने नि त मैले कसैलाई पाउनको लागि, कसैलाई फेरि त्यो आफ्नो लाइफमा ल्याउनको लागि त्यसको अगाडि रुनुपर्छ, कराउनुपर्छ होइन, सबको नजरमा गिर्नुपर्छ, फाइनली त्यसको खुट्टा समेत ढोगेर माफी माग्नुपर्छ, त्यो पनि पब्लिक प्लेसमा। त्यत्रो गरेर पनि त्यो फर्किन्न भने र अहिले आएर फर्किन्छ भने त्यस्तो माया चाहिँदैन मलाई।
खै अब के हो,
यति धेरै माया गर्ने अहिले पनि हामीले हुन्छ नि प्रेम प्रेमिकाहरू देख्ने गर्छौँ, कस्तो लाग्छ त्यो हेर्दाखेरि चाहिँ प्रताप?
हाँसो लाग्छ।
लाइक
कस्तो लाग्नु होइन, अब सबैको लाइफमा चाहिने कुरा हो होइन। अब कसैले बुझेर गर्छ, कसैले नबुझिकन गर्छ। अनि अब माया भन्ने चिज त सबैलाई चाहिन्छ, फ्यामिलीको माया चाहिन्छ, अब एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड, एउटा हस्बेन्ड वाइफ सबैलाई चाहिन्छ। अब ठिकै लाग्छ होइन। अब सोसाइटीमा अब हामी सोसियल एनिमल हो, हामी सबैलाई चाहिन्छ र हुनेले गरिरहेछन्, अब नहुनेले पीडा पाइरहेछन्, त्यही नै हो।
अहिले हामी कुराकानीको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ गीतको बारेमा विजयजी?
गीतको बारेमा सबैजनाले गीत हेरिदिनु होला होइन। गीतमा यो गीतलाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाले मेकिङ गरेका छौँ। लाइक कस्तो हुन्छ नि, नर्मल्ली भिडियो प्ले भइरहेको छ, ब्याकग्राउन्डमा गीत बजिरहेको हुन्छ, तर हाम्रो चाहिँ अलिक फरक किसिमले होइन, यसमा डायलेक्ट पनि प्रेजेन्ट गरेका छौँ, स्टोरी प्रेजेन्ट गरेका छौँ, सिङ्गिङ सबै तरिकाले एउटा लाइक एउटा सबै राखेका छौँ कि सबै एकदमै फरक भिडियो बनेको छ।
इमोसनहरू।
त्यसैले सबैले हेरिदिनु होला भन्न चाहन्छु। र गीताले योचोटि फरक खालको एक्ट गरेको छ, लाइक स्याड भिडियो फर्स्टचोटि गरेको छ, कस्तो गरेको रहेछ त गीताले, त्यसको लागि पनि हेरिदिनु होला, हेरिदिनु होला।
र मैले अर्को एउटा सोध्न चाहेँ, तपाईँहरूले एकदमै सँगै दुवैजनाले काम गरेको प्रकाशजीसँग होइन, अहिले प्रकाशजीले फिल्म पनि तपाईँहरूले प्रकाशसँग काम गर्नुभयो नि होइन,
ए
उहाँले गर्नु,
सबैले नि
गीताले
ए मैले पनि गरेँ।
गर्नुभयो नि।
पनि गर्नुभएको छ, तपाईँले पनि गर्नुभएको छ। तपाईँको अस्ति भर्खर आएको छ नि गीताको, योभन्दा अगाडि आएको थियो। प्रकाशजी त चिन्नुहुन्छ नि तपाईँले होइन, कृष्णजी जस्तै
प्रकाश
चन्द।
देखिनु भएको चिन्नुहुन्छ।
ए हजुर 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 हजुर।
सो उहाँले फिल्म पनि खेल्दै हुनुहुन्छ साथीले, के भन्नुहुन्छ उहाँलाई चाहिँ? तपाईँहरूसँगै काम गर्दा अहिले उहाँले फिल्ममा अफर पाउनुभयो होइन।
भन्नुहोस् के भन्नु।
गीता
उहाँलाई एकदम बेस्ट विसेस भन्न चाहन्छु, राम्रो गर्नु होला भन्न चाहन्छु।
विजयजी,
मलाई त एज आफ्नो एउटा दाइ जस्तो मानेर सम्मान गरिरहेको हुन्छ भाइले होइन। अब भाइप्रति सदैव माया छ र म्युजिक भिडियोबाट एउटा फिल्ममा पाइला चाल्दैछन् भाइले होइन। केही कठिनाइहरू आउँछ
ओहो चाँडै फिल्म पाए जस्तो भएन मन,
नै त्यो त अब कस्तो हुन्छ, त्यो हामीले त त्यसरी त्यो कुरालाई चाँडै पायो ढिलो पायो भन्न मिल्दैन मिल्दैन। उसको लाइफ उसले कसरी जिउँछ कसरी लिन्छ, उसले म फिल्म गर्दैन भन्ने पनि उसको लाइफ, म फिल्म गर्छु भने उसको लाइफ। अहिले हामीले यहाँ बोलेर भाइले प्रकाश त्यो फिल्म किन खेल्यो यार भन्न हामीसँग राइट्स छैन त्यसको लागि। त्यही भएर भाइले गर्दै हुनुहुन्छ, राम्रो गर्नुहोस्, त्यही नै शुभकामना दिन्छु।
तर धेरै उहाँको चर्चा पनि भइरहेको छ, साथै ट्रोल पनि बनिरहेको छ फिल्ममा लियो भन्ने कुरा, के भन्नुहुन्छ यसमा चाहिँ? किनभने तपाईँको त भाइ
ट्रोल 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 बन्नु र उसले फिल्म खेल्नु अनि ट्रोल बन्नु, यसमा त मैले त्यति धेरै मलाई आफूलाई त्यति म आफै त्यति क्यापेबल छैन, म आफैलाई त्यति धेरै नलेज छैन, कोही अरूको प्रतिक्रिया दिनको लागि म आफै क्यापेबल छैन, मैले अरूको बारेमा भनेर के मलाई ठुलो बन्नु छ र होइन। जस्ट ट्रोल बनाउनुभन्दा अगाडि चाहिँ उसको पनि लाइफ छ, उसले पनि आफ्नो तरिकाले जिउन पाउनुपर्छ भन्ने मात्रै मेरो सिद्धान्त है, मेरो सिद्धान्त मलाई लागेको कुरा मात्रै। उसलाई त्यस्तै भइरहेछ, उसले त्यस्तै गरिरहेछ, उसलाई त्यहीबाट सन्तुष्टि मिलिरहेको छ। जुन कुराले नयाँ किसिमको केही ल सबैले त ल अहिले त्यो भाइले त्यस्तो गरिरहेछ त सबैले नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ चिजहरू नयाँ नयाँ पाइरहेका छन् होइन, चलिरहेछ नि सबैलाई। त्यही भएर केही राम्रो होस्, कसैको लागि राम्रो हुन्छ भने राम्रो गर्न दिनुहोस्, म त त्यति मात्रै भन्छु।
बेस्ट विसेस भन्न चाहनुहुन्छ।
Best wishes.
यो गीतको बारेमा के भन्न चाहनुहुन्छ अन्तिममा
र सम्पूर्ण दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु, पत्थरको मुटु बोलको गीत सार्वजनिक भएको छ विजय पुन अफिसियल च्यानलबाट, एकचोटि हेर्नु होला। हिटै भाइरलै पपुलरै भन्ने आफ्नो ठाउँमा छ, तर हामीले जे काम गरेका छौँ, जे हाम्रो एउटा विजयजीको भावना चाहिँ हामीले उतार्ने कोसिस गरेका छौँ, मैले पनि गाउने कोसिस गरेका छौँ। विक्रम दाईको एकदमै उत्कृष्ट भिडियो निर्देशन रहेको छ, त्यो गीतलाई एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
गीताजी?
उहाँहरूले भने जस्तै हो, हाम्रो यो गीत आज आउँदैछ, प्रिमियरमा छ अहिले, सबैजनाले माया गरिदिनु होला, हेरेर एकदमै सपोर्ट गर्नु होला भन्न चाहन्छु।
हस्, thank you so much तपाईँहरू तिनैजनालाई र best
Thank you,
Thank you,
wishes.
Thank
धन्यवाद धन्यवाद,
thank you, thank you.
you, thank you.
thank you.
Mind fit छ तेरो भन्छन् मलाई, ठिकै छ। र प्रमुख अतिथि महोदय, त्यसै गरी हार्नै नजान्ने नामै विजय लिएर जन्मिएको र भाग्यवश असफल प्रेमको धनी, जसले एउटा भविष्यको निम्ति महान गायक बनाएर त्यही प्रेमले उहाँलाई हुर्कायो, त्यस्तो मेरो भाइ, त्यस्तो व्यक्तित्व विजय पुनलाई म मुरी मुरी शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रातो ड्रेसमा सजिएर कता हुनुहुन्छ कुन्नी, यतै कतै हुनुहुन्छ र उहाँलाई यही हुनुहुँदो रहेछ। फुटबल मैदानमा जाँदा मेसी र रोनाल्डोको नाम लिएन भने अधुरो हुन्छ। आजको नायक उहाँ हो, उहाँको नाम लिनै पर्छ र उहाँलाई बधाई दिनै पर्छ। र मैले देखिरहेको छु विजय भाइलाई टिकटक पछि युट्युबमा चम्काउने धेरै मित्र महानुभावहरू यहाँ हुनुहुन्छ। मैले नामै लिनुपर्दा मेरा परम मित्र विश्व लिम्बूजी, मेरा परम मित्र प्रेम पुनजी, श्यामरी शिवभक्तिजीको त नाम लिइसकेँ मैले, त्यस्तै अनुप लिम्बूजी, सोनुजी अनि सुषमा बहिनी लगायत सम्पूर्ण भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरूलाई म हृदय खोलेर धन्यवाद दिन्छु। मैले नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत रहनुहुने आफैमा एकजना दिग्गज गायक पनि हुनुहुन्छ, OSR डिजिटलबाट मेरो गीत पनि आउँदैछ भन्नुहुन्छ। हाम्रो प्रहलाद गिरीजीलाई पनि यहाँ निम्ताएँ, उहाँ एउटा दिग्गज महानुभाव हुनुहुन्छ। नवीन सर बसिरहनु भएको छ। थानेश्वर गौतमजीको त कुरै छोडौँ, मुटु चुडिने गीत गाउन उहाँ माहिर। र तमाम जो व्यक्तित्व यहाँ हुनुहुन्छ, मैले नाम नलिएको, अझ गायकको नाम लिएन भने मलाई 10 गाई मारे बराबरको पाप लाग्छ। प्रताप दासजी र नायिका हुनुहुन्छ क्यारे उहाँ, हो टिकटक अलिक कम हेर्छु म, टिकटकमा भाइरल भन्छन् मलाई, गीता ढुङ्गाना बहिनी र सम्पूर्ण समस्त व्यक्तित्वहरूलाई केही छैन, यो आउँछ जान्छ।
के गरे?
र ठिकै छ, मेरै पालामा कहाँ कहाँ षड्यन्त्र भइरहेको छ। मालाक्र झिलिक मालाक्र मिलिक छ, केही छैन। कालो भए पनि मान्छे म षड्यन्त्रकारी होइन, लाइट तपाईँहरूले बालिदिनु होला, केही छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ असफल प्रेमले कसैलाई कवि बनाएछ, कसैलाई गजलकार बनायो, कसैलाई गायक बनायो। विजय भाइलाई गायक र नायक दुवै बनायो। र उहाँको जिन्दगीमा पत्थर दिलवाली, पहिला त मैले यो पत्थर दिलवालाको कहानी हो कि पत्थर दिलवालीको झुक्की, तर अन्ततगत्वा पत्थर दिलवालीले दिएको चोटले उहाँलाई गायक बनाएको कुरो निश्चित भयो। र विश्व लिम्बूजीको अफिसमा जाँदाखेरि त्यो कन्फर्म भयो, प्रेमजीसँग बातचित गर्दा झन् कन्फर्म भयो। र विजय पुन भाइलाई मैले त्यतिखेर भनेको थिएँ, संसारमा सफल प्रेमहरू विवाहमा परिणत हुन्छ र पहिला जुनतारा झार्ने कसम खाने जोडीहरू पछि बङ्गारा झार्ने सङ्कल्पमा पुग्छ र त्यो सुखद प्रेम भनेको पत्नीमा टुङ्गिन्छ। सुखद प्रेमवालाहरूले जीवनमा आराम पाउँछन्, आनन्द पाउँछन्। सायद सुकरातले ठिकै भनेका थिए, आइडल स्टेट लेख्ने प्लेटोले त्यसलाई बढी जोड दिए। तिमी प्रेम वा विवाह अवश्य गर, सफल भयो भने सुखी बन्छौ, असफल भयो भने दार्शनिक बन्छौ भनेको रहेछन्। र यहाँ त असफल भन्दा गायक बन्ने सम्भावना पनि प्रचुर रहेछ, मेगावाट सम्भावना रहेछ र त्यो सम्भावना फैलाएर विजयले आफ्नो नामको खातामा विजयकै टीका लगाइदिनु भयो, उहाँलाई बधाई फेरि पनि दिनुपर्छ। र दुनियाँमा हेर्नुहोस् न, लैला मजनुको कहानीको कुरा गर्नुहोस्, देवदासको कुरा गर्नुहोस्, अथवा विलियम सेक्सपियरको रोमियो जुलियटको प्रेम कहानीको कुरा गर्नुहोस्, नेपालमै महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन बिछोडमा आधारित कथालाई टपक्क बुनेर लेख्नु भएको थियो। र विजय भाइ पनि प्रेममा असफल हुनुभयो। अब मैले गाएर गएर सुनेको छु, आजकल उहाँलाई फुलको मुटु दिन दर्जनौँ लाइनमा छन् रे। एक पत्थर दिलवालीले ढोका बन्द गरिसकेपछि जसकेलाबाट दर्जनौँ छेन आतुर छन्, अब विजय भाइलाई रोजेर छाडी होला। त्यसैले विजय भाइको आगामी दिनको पनि सफलताको म कामना गर्न चाहन्छु। हैरान परेसान हुनुहुन्छ तपाईँहरू। र जसरी सङ्गीत भनेको के हो भन्ने विषयमा मैले सिकाउनु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जत्तिकै तुच्छ कुरा हो। म नक्कली गायक पनि हुँ। आश्चर्य लाग्यो होला होइन? आश्चर्य नमान्नुहोस्। एक दिन एउटा रेस्टुरेन्टमा चिया पिउन गएको, मेरो आँक्सको छम्मा, मेरो आँक्सको छम्मा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टिना, यो कस्तो गीत हो भनेर मैले प्रतिक्रिया दिएको। कुन चाहिँ डिजे महोदयले सङ्गीत भरिदिएर मलाई नक्कली गायक बनाइदिनु भएछ। पहिला त त्यो मेरै हो कि भन्ठानी होइन रहेछ। त यसरी पनि नक्कली प्रकारले पनि गायक बनिरहेका छन्। असली गायकको लागि त रेड कार्पेट नै ओछ्याएको छ। र टिकटक, युट्युब यस्तो प्लेटफर्म हो कि पहिला रेडियो नेपालको आइरन गेट क्रस गरिसकेपछि मात्रै नाति काजीको चस्माभित्र लुकेको एउटा बडो पौरखी र बडो रहस्यमय आँखा, बडो दिग्गज आँखामा जचिसकेपछि मात्रै नाति काजी, शिवशङ्कर, अरू को को सङ्गीतकारले ल यो केटो पास भयो, यो केटी पास भई भनेपछि मात्रै गायक वा गायिका बन्न पाइन्थ्यो। अहिले जमाना फेरि यो साथी हो, स्टुडियोमा जानुहोस् अथवा टिकटक बनाउनुहोस्। श्यामहरिजीले भन्नुभयो केही सेकेन्डको भिडियोले तपाईँको जीवन नै बदलिदिन्छ, तपाईँलाई गायक बनाइदिन्छ, नायक बनाइदिन्छ, मोडल बनाइदिन्छ। त्यसको जिउँदो जाग्दो उदाहरण भनेको यहीँ हुनुहुन्छ ढुङ्गाना बहिनी विजय भाइ। उहाँहरू टिकटकबाट उदाउनु भयो, तर आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै फेरि युट्युबमै आउनुपर्ने रहेछ के। रुम्दै फिर्दै घुम्दै फिर्दै रुम्जाटार भने जस्तो टिकटकको दुनियाँमा आइसकेपछि तपाईँको हाइट, युट्युबको दुनियाँमा आइसकेपछि टिकटकले पूर्णता पाउँदो रहेछ भन्ने मलाई लाग्छ। र म आजकल हेर्छु, मैले श्यामहरिजीसँग पनि भनेको थिएँ, यसो भिडियो हेर्छु, स्क्रोल गर्दै जाँदा टिकटकमा अब आफू पनि देखिन्छ झलाक झुलुक, र त्यहाँ जब भिडियो देख्छु मैले त्यसपछि म युट्युबमा खोज्छु आजकल। पहिला म गएर टिकटकै चलाउँछु किनभने सजिलो छ, ढाँट्नु हुँदैन। कहिले युट्युब चलाउँछु पहिला, कहिले टिकटक चलाउँछु। युजरहरू बढेका छन्, रातारात यहाँ त भाइरल बन्नु पर्यो भन्ने एकदम चक्कर छ मान्छेलाई, जसरी हुन्छ भाइरल बन्नु पर्यो।